महानगर आज पनि व्यस्त छ, यति व्यस्त कि मान्छेहरू आफ्नै धड्कन सुन्न मुस्किल हुन्छ। तर भिडको त्यो आवाज हुने कति तिम्रो कर्कश मधुरो सम्झना अझै बाँचिरहेको छ। ब्याकग्राउन्ड म्युजिक जस्तै नथाक्ने नभाँचिने। सहरका गल्लीहरू धेरैले प्रेम भोगेका भित्ता जस्तै, भित्तामा लेखिएका गुपचुप कथाहरू जस्तै असङ्ख्य रहस्य बोकेर बगिरहेका छन्। तीमध्ये एउटा कुनामा हाम्रो कथा पनि छ, न पुरा न टुट्टा, बस अधुरै। म कहिलेकाहीँ फुटपाथमा बसेर कफीको कप हातमा समाउँछु र त्यो तातोपनले तिम्रो उपस्थितिको अनुभूति गराउँछ। अचम्म, मानिसहरू तातिरहेको सहरमा पनि कति चिसो हुन सक्छ, तर एक सम्झना कफी जस्तै मनभित्र फेरि तातिन जान्छ। तिमीले एक दिन भनेकी थियौ, सहरलाई नडराऊ, यो सहर तिम्रो सपना खसाल्दैन। तर माया भने सहरभन्दा ठुलो भएकी रहेछ। सहरले मान्छे हराउँछ, माया भने मान्छेको मनमा बसिरहन्छ। बल्बहरूको उज्यालोले सडकहरू भरिएर पनि सम्बन्धका अँध्यारो कुनामा तिम्रो आवाज अझै गुन्जिरहेको छ। कहिलेकाहीँ ढुङ्गा जस्ता कडा भावनाहरू पनि सहरको हावा लागेर मोहक बन्छन्। रातको 10 बजीतिर बसेर हेर्छु बस स्ट्यान्ड, तर हरेक गुडेको बससँगै लाग्छ तिमी पनि कुनै सिटमा बसेर तिम्रो मनका गुनासोहरू बोकेर अर्कै दिशातिर हिँडिरहेकी छौ। तर माया के हो त? सहरका सबै बत्ती निभेपछि मात्र बुझिन्छ, जब सबै मौन हुन्छ। तिम्रो नाम मात्रै अलिक ठुलो सुनिन्छ। महानगरले हामीलाई एकै ठाउँमा राख्न सकेन, तर एउटै आकाश चाहिँ दिएको छ। सोचे, आकाश हेर्न मान्छेहरू कहिले टाढा हुन सक्दैनन्। आज फेरि पनि सहर पुरानै तालमा दौडिरहेको छ। मानिसहरू हतार हतार, जीवन हतार हतार, तर मेरो मनले तिम्रो यादलाई कहिले हतार गरेको छैन। शान्त, धैर्य, सहरभन्दा पनि स्थिर। सत्य के हो भने महानगर ठुलो छ, तर तिमीले बुझेको माया अझै ठुलो। त्यसैले होला तिमी नरहे पनि यो सहर तिम्रो गन्धले अझै भिजेको जस्तो लाग्छ।